गाउँ गइरहनु पर्छ ब्रो, किनकि तिमी जन्मेको भीमातमै हो।
ओहो
सो तिमी भीमातको एलिमेन्टले बनायो हो क्या।
हो, त्यो सर्कल चाहिँ चाहिन्छ होइन
किन मम्मी कन्सिभ भयो अनि तिमीले त्यहाँको खानेकुराहरू खानुभयो, सो त्यहाँको एयर त्यो एलिमेन्टले बनायो हो क्या तिमी। त्यही भएर त्यो बर्थ प्लेस भन्ने चिज किन इम्पोर्टेन्ट हुन्छ भने त्यो मान्छे साइको हान्नलाई मात्रै होइन, त्यो डिप डाउन सबकन्सियस लेभलमा तिमी त त्यहाँको एलिमेन्टले बनायो हो नि।
है। हो, त्यो चाहिँ हुँदो रहेछ। गाउँतिर जाँदा छुट्टै फिल किन आउँछ भन्ने चाहिँ जस्तो त्यो हावापानी हुर्काइ त भन्नुपर्छ
हामी मान्छे त एनिमल हो नि ब्रो, हामीलाई त नेचरमा अब त्यो माटो साटो कोट्याएर होइन।
कोट्याएर है।
त्यही भएर बन्दीपुरमा म जाँदा मलाई चाहिँ एउटा कुरा के खुसी लाग्छ भन्दाखेरि फुचेको लागि एटलिस्ट उसलाई चाहिँ त्यो सहरतिर भन्दा पनि बन्दीपुरको अब 2-3 वर्षसम्म त स्कुल गर्नु परेन नि त। सो उसले चाहिँ माटो साटो खेल्छ क्या होइन, बरु उसलाई किराले टोक्ला होइन, तर उसलाई त पोइजनस चिज चाहिँ उसले खाँदैन नि त होइन।
नाइस, दामी दामी, हो नि हो नि।
अनि उसलाई त्यो अलिअलि घाउ खटिरहेको होला, तर ऊ युज टु हुँदै जान्छ त्यो चिजबाट। अनि खोला नाला माछा गाई बस्तु होइन,
त्यो भित्तामा गाडी कुदाउने त्यो गर्नु गर्नु
भित्ता गाडी कुदाउने त्यो चिजहरू, अनि फ्रिली दौडिनु पाउने। जस्तो अब बन्दीपुरको त्योमा गाडी गुड्दैन क्या स्टेजमा, बच्चा फ्रिली दौडिने हो क्या त्यहाँ।
गाडी कुदाउने माथि।
त्यहाँको बच्चाहरू एकदम अनि कम्युनल लिभिङ क्या, जसले पनि ए बाबु आइजहरू बोलाउने उचाल्ने गर्ने, मान्छे चाँडै बोल्ने हुँदो रहेछ क्या बच्चाहरू, एकदम चाँडै बोल्ने हुँदो रहेछ हो नि ब्रो।
नाइस हो, त्यो चाहिँ हो। फ्यामिली टाइम चाहिँ एकदम दिनुपर्दो रहेछ होइन बच्चाहरूलाई चाहिँ हो।
अहिले बच्चाहरूलाई अटिजम छ, मेरो बच्चा बोल्नै बोलेन भन्छ, अब कसरी बोल्छ त?
नाइस।
तिम्रो बच्चा खालि यसरी टिभी हेरेर बसिरहेछ, हात खुवाउँदा टिभी नै हेरिरहेछ, बेबी साक डुडु डाक डुडु भन्छ। मेरो बच्चाले हेर्ने भनेको एउटा मात्रै हो गलबन्दी, उसलाई गलबन्दी हेर्नुपर्छ।
प्रकाश सपुत
प्रकाश सपुत यार बिगेस्ट फ्यान यार मेरो छोरो यार, यङ्गेस्ट फ्यान होला यार प्रकाश सपुतको।
है, 15 महिनाको बच्चा फ्यान हुनु त लामो।
कसो होला न फेरि यो यसमा चाहिँ उसको रवि लामिछानेको हात चाहिँ
किन किन?
कसरी म भन्छु, त्यो ग्यालेक्सी टिभी अब त्यो लफडा भयो नि त, अनि ग्यालेक्सी टिभी बन्द भयो। अब टिभी बन्द भयो भने अब एयर त गर्नु पऱ्यो नि त, पैसा तिरेको छ। अनि दिनभरि लोकगीत दिने क्या, अनि बिहान ठ्याक्क चिया खाने बेलामा चाहिँ ड्याडीहरूसँग बस्छ क्या, बुवा हजुरआमाहरूसँग, ड्याडीहरू लोकगीत सुन्ने।
ए
अनि त्यो सुन्दा सुन्दै उसले त्यो गलबन्दी सुनेर उसलाई अरू कुनै गीत गलबन्दी चाहिँ उसको गलबन्दी, अनि कुन सुन्ने भने गलबन्दी भन्छ क्या, डान्स गर्ने।
अहिले घर जाने डान्स गर्ने होइन,
अनि त्यसपछि भोबो कान्छा भोबो कान्छा भन्छ क्या होइन।
क्या ठिक भनिस् केटा हो क्या बुझे त।
त्यसपछि अनि के अरे, अनि मुखमा पिँडा आलु राखिछ भन्छ, मुखमा मुखमा भन्छ क्या। अनि
तोते बोली क्या मिठो लाग्छ नि है।
जोडे बोली मिठो हुन्छ नि त। अनि एटलिस्ट मलाई चाहिँ के खुसी लाग्छ भन्दा ल लोकगीत हेरेर खान्छ छोरोले, लोकगीत सुनेर त्यो आफ्नो कल्चर क्या।
आफ्नो आफ्नो कल्चर हेरेर छ।
अब बेबी साग डुडु डुडु भनेर त्यो होइन, त्यो हो गर, तर त्यो के अनि त्यो के त्यो
हल्लाउँदै चाक्तेरो भने त कस्तो हुन्थ्यो। 15 महिनाको बच्चाले अनि भिटेनको गीत सुनेर हल्लाउँदै चाको,
फेरि उसलाई रक सक गीतहरू केही मन पर्दैन, उसलाई त्यो मादलको त्यो बिट र त्यो सुनेपछि अनि हेरिरहन्छ क्या उसलाई, त्यो बच्चैदेखि हुन्छ नि
त्यो भनेको त जेनेटिक हुन्छ होला हौ नेपाली बच्चाको त्यसो भए त है।
है। त्यो चाहिँ अब उसलाई कसरी त्यो चिज भयो क्या।
त्यो सायद होला जस्तो लाग्यो। किन मादल मन पर्यो तँलाई जन्मेको बच्चालाई त? ल रक गीत मन पर्न सक्थ्यो होला नि त
उसलाई कहाँ हामी नगरकोट गएको अस्ति होइन, अनि त्यसपछि मादल देखेर अब 15 महिनाको फुच्चे बाजा बाजा भन्यो, ल बजा नि त बजा भन्यो, गलबन्दी भने क्या फुच्चेले।
है।
उसलाई त्यो गीत चाहिँ यस प्रकाश ल हामी सिङ्गापुरमा बसेर खुवाइरहेको छौँ, गलबन्दी बजाएर क्या।
जहाँ गयो नि गलबन्दी हो क्या।
अनि त्यसपछि एयरपोर्टमा एकचोटि कस्तो के भयो भने इन्सिडेन्ट, जस्तो जेनरली विदेशतिर चाहिँ बच्चाहरू देख्यो भने जो पनि बाटो छोडिदिने ए जाउ जाउ भन्ने होइन, अनि त्यसो एयरपोर्टहरूमा लाइन बस्नु नपर्ने हुन्छ क्या बच्चा भएपछि, त्यो प्रिभिलेज दिन्छ क्या।
ए ओके,
त्यो एयरपोर्टमा एउटा विदेशी होइन, खैरेनी नै भन्छु म होइन, सुतिरहेको थिएँ क्या। अनि अब यसो हेऱ्यो ठाउँ कहीँ थिएन बसाएर खुवाउने, अनि त्यसपछि अब बच्चा आइसकेपछि ठाउँ छोडिदिनु पर्छ नि, त्यो त अटेरी गरे जस्तो गरिदिरहेको क्या। अनि एक्सक्युज मी भनेर बच्चा राखेँ होइन, मलाई त्यहीँ रिस उठिसक्यो क्या। अनि त्यो अब हुन्छ नि बच्चा अब त्यहाँ खुवाइरहेको छ, हामी हल्ला गरिरहेको छ, ऊ सुतिरहेको थियो, उसलाई डिस्टर्ब भएको जस्तो फिल गरिदिएर, अब त्यो पब्लिक ठाउँ हो नि त होइन।
हो नि।
त्यसपछि मैले अब के गर्नु त यसलाई, यो खैरेनीलाई अझ दुःख दिनु पऱ्यो भनेर होइन। त्यसपछि गलबन्दी सुन्छ बाबु मैले क्या त क्या।
तचाउँछ केटाहरूलाई हो
अनि त्यसपछि बुढीले चाहिँ किन गर्नु पऱ्यो अहिले, ल गलबन्दी सुन गलबन्दी सुन भनेर पुरा फुल भोलुममा गलबन्दी गाउँभरि खुवाएको क्या, तँलाई हुस लाग्यो क्या। हुन्छ नि बच्चादेखि अलिकति छोडिदिनु पर्छ नि, जहाँ भन्ने तिम्रो कहीँ लाइनै बस्नु नभन्ने, तिम्रो इमिग्रेसनमा पनि लाइन बस्ने तानेर लग्यो जा भन्थ्यो होइन।
बच्चाले त हो त माया हुन्छ नि जति।
अनि त्यसपछि मलहरूमा पनि ढोका सोका खोलिदिने, त्यो बच्चा भएपछि त्यो बाहिर चाहिँ बच्चालाई एकदम उ गर्ने क्या चाहिन्छ नि ब्रो, हो नि
अनि चाहिन्छ नि कि बच्चाको भाइब्स त हो बच्चा होइन, जस्तोमा हुर्क्यो त्यस्तै हुन्छ भने त्यही त हो। भनेपछि माटोमै खेलाइरहनु हुन्छ, बन्दीपुरमा लानुहुन्छ धेरै बच्चालाई चाहिँ।
बच्चा जस्तो त्यो। मलाई बर्दीको माटो साटो यताउति मलाई चाहिँ त्यही नै मलाई म पनि आफू यार मलाई कस्तो एजुकेसन र हेल्थको यदि हुने हो त्यो चाहिँ एउटा फ्याक्टर चाहिँ एकदम बिगेस्ट हो क्या।
काठमाडौँभन्दा उतै राख्नु पायो भने जस्तो लाग्छ।
अब त्यहाँ बन्दीपुरमा हुँदाखेरि केही भइहाल्यो भने पनि लास्ट डर लाग्छ क्या।
उताको समस्या छ।
अब हुन्छ नि बाटो त्यस्तो छ होइन लिएर आउनुलाई, अब भइदियो भने अब पोखरा भयो भने पनि एटलिस्ट फ्लाइट हान्न मिल्यो होइन, अथवा त्यो बन्दीपुर भयो भने चाहिँ गाह्रो लाग्ने क्या।
झ्याप्पै राति बिरामी भइदियो भने त्यो चाहिँ एटलिस्ट
त्यो एउटा एजुकेसनको कुरा चाहिँ त्यो चाहिँ।
त्यो चाहिँ मेन समस्या हो। तल डुम्रेमै झर्नुपर्छ अनि त्यो त्यही पनि राम्रो छैन फेरि, त्यो चाहिँ मेन समस्या चाहिँ त्यहाँ हो।
अनि त्यहाँ पनि अब हामीले खोजे जस्तो त्यहाँको मान्छेलाई भइरहेछ होइन, गरिरहेछ, तर त्यहाँ पनि अब केही त्यस्तै सिरियस केस हो भने रिफरै गर्ने हो।
पर्यो
तिम्रो कि भरतपुर हो रिफर गर्ने, भरतपुर पनि भएन काठमाडौँ नै हो।
काठमाडौँ नै हो
तर अल्टिमेटली जे चिजको लागि काठमाडौँ सेन्ट्रलै हो।
मेन भनेको त्यही हो। गाउँमा हस्पिटल र एजुकेसन पुग्ने भने त कस्तो दामी हो नि त गाउँ, बब्बालै हो नि।
अनि ब्रो हो नि,
जब सब त बरु त्यहीँ गएर खेती गरेर खान पुग्छ क्या।
अनि गाउँमा एजुकेसन पुग्यो भने त फेरि भोट कसले हाल्छ नि ब्रो।
त्यसै जित्छन् पुरानो पुस्ताले।
अनि कुस्मामा रेलको स्टेसन बनाउँछ भनेर भोट जित्ने मान्छेले अनि पढा लेखाले पत्याउँछ। त्यही भएर जस्तो गाउँमा एजुकेसन दियो, गाउँमा हेल्थको राम्रो फेसिलिटी भयो भने त कसरी पैसा थुत्ने त ब्रो, कसरी लुट्ने, कसरी गर्ने।
कसरी चुनाव
अब बन्दीपुरमै पनि हस्पिटलको स्थिति अलिकति त्यस्तै छ, त्यसलाई अलिकति छैन नि ब्रो।
छैन छैन छैन, तनहुँमा त्यस्तो धेरै दामी नै छैन, दमौलीमै पनि राम्रो छैन क्या, छैन छैन
अनि दमौली बजार पनि अब भनौँ सदरमुकामै हो नि त तनहुँको, दमौली पनि कति चिजहरू पाउँदैन।
छैन।
बजार त लास्ट ठुलो छ होइन, दामी छ बजार त, तर कति चिजहरू लगाएर काठमाडौँ आउनुपर्छ, पोखरामै पाउँदैन। सो त्यो सेन्ट्रलाइजवाला सिस्टम चाहिँ छ नेपालमा, त्यो चाहिँ झ्याउ छ क्या ब्रो।
त्यो चाहिँ एकदमै अप्ठ्यारो हो।
माओवादीको बेलामा जस्तो सबैजना मान्छे काठमाडौँ आयो नि, थाहा छ तिमीलाई, डर भयो नि त। यदि सदरमुकाममै राम्रो सुरक्षा दिन सके भए सबै मान्छेले सदरमुकाममा घर बनाउँथ्यो नि त, गाउँबाट झरेर काठमाडौँ आउँदैन थियो नि त। काठमाडौँको अनि काठमाडौँको मार्केट त हो होइन 70 लाखको, तर यस्तो भयावह मार्केट के काम भने क्या, केही नमिलेको कुरा, म्यानेज छैन नि त।
म्यानेज नै छैन क्या, म्यानेज छैन, सबसे समस्या छ।
म बन्दीपुर जाने कारण पनि कस्तो भन्दाखेरि कि त देश विकास भएर एकदम विकास भएको देशको सहरमा बस्नु मजा आउँछ नि त। विकास भएको देशको एकदम बेजिङमा गएर पल्युसन सल्युसन जाम छ, ठिक छ, विकास छ नि त। न्युयोर्कमा मान्छेहरू 2 घन्टा त जामै बस्छन् रे, हो त, विकास छ नि त ब्रो, धुलो छैन, भाइब छ, अनि 2 घन्टा त्यो बस्दा ठिक छ, त्यो उनीहरूको त्यो विकासले गर्दाखेरि आएको कुरा हो, that's understandable.
मजा छ नि त, भाइ धुलो छैन, धुवाँ छैन, अनि हेर्दा आँखामा आनन्द आउँछ नि त।
अनि
नेपालमा ओहो त्यो म बालाजुदेखि हिँड्यो अथवा सामखुसी यस्तो धुलो हुन्छ
ब्रो अहिले त्यही बाटो हिँड्यो हो क्या म त अनि छिचिलाई त्यही भन्दै हिँडेँ क्या, ऊ सोधिरहेको ए हेर त बाबु बाहिर हेर त कस्तो छ यो ताल भनेर क्या, त्यो भाइबै कस्तो साइकल हुन्छ नि
है। तपाईँ त गाडीमा हिँड्नुहुन्छ भन्नु न, म त बाइक आँखा चिम्लेर चलाउनु पर्छ, धुलोले आँखा यस्तो हालेर त्यो यो नाकमा घाउ हुने त धुलोले हुँदो रहेछ, एलर्जी होइन,
गाडी। अँ त्यो त धुलोले हो नि ब्रो। त्यही त बाहिर बस्ने मान्छेले काठमाडौँ आएर काम गर्नुपर्छ, तर खासै अब काठमाडौँ अपर्च्युनिटीले गर्दाखेरि मात्रै हो, मन कसैलाई पर्दैन नि त ब्रो।
अपर्च्युनिटी हो। छैन छैन छैन,
मलाई म बन्दीपुर बसेर यहाँ न्यु रोडमा हिँड्दाखेरि मान्छेसँग हात ठोकिन्छ, किन बन्दीपुरमा त हात हल्लाएर हिँड्ने मान्छे हो नि त ब्रो, खुट्टा फालेर अनि यताबाट सिधा हिँड्दा चाहिँ झ्वाटै यता जान पाइयो नि त,
मजाले हात खुट्टा फालेर हिँड्नु मिल्छ नि, हो जाँड खाएर हल्लिँदै हिँड्ने मान्छे जाँड
अनि कोही कसलाई छोइँदैन। न्यु रोडमा त म र मेरो र बुढीको हात जुध्या जुधे मान्छेलाई लाग्यो लाग्यो बुढी, हामी त पाकै भइसक्यो हिँड्न नै आउँदैन हामीलाई त यो सहरमा टाइपको के।
यति अलिकति छुट्यो भने त अर्कासँग हिँड्थ्यो होला भन्ने टेन्सन छ।
अनि
अझ त्यो असनको गल्ली हिँड्नु पऱ्यो भने त आमामा,
त्यही हुन्छ भन्छ त, हतगढ लाएर हिँड्नु
त्यही भएर त चोरी गर्नुपर्छ नि त्यो गल्लीमा हो, पकेट मारिहाल्नुपर्छ असन गल्लीमा गयो भने, कमसेकम पुलिसले राम्रोसँग त कटाइदिन्छ।
अनि त्यही भएर। अनि अब हाम्रो असन, तिमीले असनको कुरा गर्ने बित्तिकै याद आयो मलाई, असन चाहिँ कस्तो काठमाडौँको लागि एउटा खतरा सपिङ गर्ने ठाउँ हो नि त ब्रो, मसलादेखि लिएर अब पुरा डाउन टाउन अनि संसारभरिको जुनै पनि सिटीमा यस्तो पुरानो यो बजारहरूलाई कस्तो मजाले मिलाएर राखेको हुन्छ क्या।
जे पनि पाउँछ, जे पनि।
अनि अब नेपालमा चाहिँ त्यो चिज बिस्तारै लोप गराउँदै लाने क्या, असनको घरहरू भत्काएर नयाँ नयाँ बिल्डिङहरू मल खोलिदिने होइन, त्यो कल्चरै जिरो भयो नि त ब्रदर। अब बालेनले मेन चाहिरहेको कुरा चाहिँ त्यहाँ गाडी बन्द गरेर त्यो एउटा फुटपाथ ठुलो बनाएर होइन मान्छे हिँड्नु क्या, हिँड्नु पऱ्यो नि त, त्यहाँ त हिँड्ने हो नि त।
ठुलो बनाएर ओहो ओहो
अनि विकसित देशमा त धेरै जस्तो रोड दुई लेनको हुन्छ, फुटपाथ 4 लेनको हुँदो रहेछ क्या ब्रो।
हो हो हो।
त्यो मान्छे हिँड्नु पऱ्यो नि त, हेल्थको लागि पनि राम्रो अनि सफा पनि हुन्छ होइन,
त्यो साधनमा हिँड्ने त पक्कै पनि पैदल हिँड्ने मान्छे धेरै छ नि त, त्यो धेरै छ।
धेरै छन् नि ब्रो। अनि सो अनि त्यही भएर उसले चाहेको चिजहरू नबुझेर हेर न, अब त्यो सडक विभागकोले गरेर झ्याट्ट पिच हान्ने क्या, त्यो हामीले जनताले एज बुझिहाल्नु पर्ने क्या, यो चाहिँ चोर्दैछ है भनेर क्या हुन्छ नि होइन।
ज्याप अनि त्यो फुटपाथको व्यापार हटायो भनेर गाली गरिरहेछ होइन।
हो त्यो ठाउँ दिन्छ, ठाउँ दिन्छ हो
व्यवस्थापन गर्नुपर्ने आफ्नो ठाउँमा होला, त्यसको लागि त मुख्य सरकार पनि त जिम्मेवार हुनु पर्ला नि त।
हो नि त। अनि मलाई कस्तो लाग्छ भने इकोनोमीमा कस्तो हुन्छ देशमा भन्दाखेरि, जस्तो फुटपाथको हटायो समस्या होइन, अब फुटपाथ प्रब्लली त्यसले चाहिँ डाइरेक्टली 1000जनालाई इम्प्याक्ट पार्यो इकोनोमिकली होइन। तर त्यो फुटपाथ हटिसकेपछि जुन इकोनोमी जुन इफिसियन्सी आएर 5 लाखजनालाई सजिलो भएको छ नि त। सो 5 लाख भर्सेस 1000को कुरा हो नि त, उनीहरूको नि त लाइफै हो। अब उनीहरूलाई व्यवस्थापन गर्नलाई गाउँ छोडेर आएको हो होइन, अब गाउँ गयो भने छ नि त अहिले त, तर मान्छेहरू कस्तो हुन्छ दिनभरि एउटा सानो सामान दिएर नाङ्लोमा बरु बसिरहन्छु, सजिलो, त्यो सजिलो पनि त खोजे हो नि त ब्रो होइन।
अर्को मैले एउटा आर्टिकल पढेको थिएँ अस्ति भर्खर होइन, यही फुटपाथको व्यवसायमा फुटपाथ हटाइदिइसकेपछि यौन धन्दामा लाग्नु पर्यो भनेर एउटा मिडिया लेखिरहेको रहेछ क्या। अब फुटपाथ हटाउने बित्तिकै यौन धन्दा नै हो त अप्सन, अरू केही अप्सन गर्नु सकिँदैन होला त?
त्यही भने अरू पनि त छ नि ब्रो।
त्यो बालनलाई नेगेटिभ देखाउनको लागि खोजे हो कि जस्तो लाग्यो।
कस्तो नेगेटिभ भन्दाखेरि तिमीले गर्दाखेरि सबसे खतम काम गर्यो ल हेर त।
केही गर्दा बाध्यतै हो, अरू कामै छैन, यौन धन्दामा लाग्यो भन्ने छ क्या आर्टिकल चाहिँ
त्यो धन्दामा लागिसकेपछि त्यो धन्दाको कस्टमरहरू त छ नि त, उनीहरूलाई त रमाइलो हुन्छ, उनीहरूलाई पनि त चाहियो, अनि उनीहरू खुसी छ नि, उनीहरू पनि खुसी छ नि, धन्न पालेले यार फुटपाथ हालेको
छ। उनीहरूलाई चाहिँ साथी पिर बिसाउनु त पर्यो नि त। त्यो एङ्गलमा कहिले लेख्ने हो?
2500 पर्थ्यो अहिले त 500 मै।
आहा, रत्नपार्कतिर त 200 भन्नुहुन्छ।
भने नि मान्छेलाई त्यो चिज पनि ल ठिक छ, त्यो धन्दामा लाग्छ कसैको एउटा स्वेच्छाले लाग्नु छ भने त्यो त वर्ल्डको सबसे पुरानो प्रोफेसनमा पर्छ नि त ब्रो।
नाइस।
केटाहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि होइन, धेरै राम्रीको पछाडि दौडेर हुँदैन क्या। सबैलाई राम्रो चिज चाहिन्छ नि त ब्रो, होइन, सबैलाई राम्रो चिज चाहिन्छ नि।
चाहिन्छ। ओहो ओहो,
त्यो राम्रो चिज खोज्दा खोज्दै आफूलाई फिट हुने चिज पनि छोडिदिएर हान्छ क्या मान्छेले क्या।
नाइस।
फिट हुने चिज हेर्नु पऱ्यो क्या।
ओहो,
त्यो फिट भएपछि त्यो यति राम्रो हुन्छ क्या त्यो कुरा क्या। तर फिट भएन भने त्यो अनुहार जति सुन्दर भयो भने खनालै हुन्छ क्या।
त्यो चाहिँ हो। अनुहार नाम सुन्दर हो।
तर हो क्या, कस्तो हुन्छ फिट हेर्ने हो क्या,
जस्तो राम्रै मान्छे पनि ल भेट्यो, बोलचाल गर्दा केही कुरा भाइब चाहिँ मन परेन, त्यो त नराम्रो लागिदिन्छ नि त फेरि।
हुनसक्छ। अँ अँ अनि त्यसमा अब लोभी नभइकन ल तिमी जाऊ भन्नुपर्छ।
तिमीसँग म सक्दिनँ, सरी।
सक्दिनँ सरी, त्यो लोभी हुनु।